बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरुको माझ आज फेरि पनि हामीले एउटा समय सान्दर्भिक र सूचनामूलक भिडियो ल्याएर न्युज ल्याएर उपस्थित भइसकेका छौँ। तपाईहरुले हाम्रो युट्युब च्यानललाई यस्तै यस्तै न्युज हेर्नको लागि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र नजिकैको बेल आइकनलाई पनि दबाइदिनु होला भन्दै आजको विषयवस्तुलाई हामी उठान गर्न चाहन्छौँ। शिक्षा सेवा आयोग सानोठिमीका भक्तपुर सानोठिमीले अब आगामी प्रत्येक वर्ष शिक्षक लाइसेन्स अनुमति पत्रको लाइसेन्सको परीक्षा गर्ने निर्णय गरेको छ, जुन यो वार्षिक कार्यतालिकामा अहिले सूचीकृत गरिसकेको छ। तपाईहरुलाई यो शिक्षा सेवा आयोग तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई खुसीको खबर रहेको छ। तपाईहरुले यो प्रस्ताव अस्ति भर्खरै लगेको प्राविको लाइसेन्सको रिजल्ट प्रस्ताव स्थायी टिचरहरूको लागि विज्ञापन खुल्नेछ। त्यसपछि तिनीहरूको रिटर्न फेस सकिसकेपछि फेरि पनि लाइसेन्सको विज्ञापन गर्ने भन्ने निर्णय गरेर सूचना अधिकृत दामोदर आचार्यज्यूले बताउनु भएको छ। र पूर्ण प्रस्ताव यो प्रत्येक वर्ष खुल्ने भनेर यहाँ सबै सम्पूर्णलाई योबाट मार्फत थ्रोबाट पनि हामीले सूचना दिन खोजेको। अब तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, आफ्नो भरपुर तयारी गर्नुहोस्। अहिले एकदमै कडाभन्दा कडा टाइट चेक गरिरहेको थियो, त्यही हिसाबले तपाईँहरूले अब झेल्नुभयो। अब प्रत्येक वर्ष पूर्ण रूपमा खोलिराख्नेछ, तपाईँहरू पूर्ण रूपमा लागिराख्नुहोस्, एक दिन सक्सेस भइनेछ। तपाईँहरूले एकदमै खुसीको खबर रहेको छ सबैका लागि। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ हेरेर जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला र हामीले यस्तै विभिन्न किसिमका समसामयिक भिडियोहरू ल्याएर शिक्षा सेवा ज्ञानगुणका विषय सामग्रीहरू ल्याएर यहाँ राखेका हुन्छौँ। तपाईँहरूलाई हाम्रो ज्ञानगुणका कुराहरूदेखि लिएर सूचनाहरू पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ, सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनलाई पनि दबाउनुहोला। र यो सूचना तपाईँहरूको साथीको समक्ष पुर्याउन चाहनुहुन्छ भने, तपाईँहरूको साथीका पुर्याउन चाहनुहुन्छ भने तपाईँले यो भिडियोलाई सेयर गरेर अति साथी कहाँ भन्दा साथी कहाँ पुर्याइदिनु होला भन्ने आशा राख्दै तपाईँहरूलाई केही कमेन्ट, सुझाव, सल्लाह दिनु छ भने तपाईँहरूले तलको कमेन्ट बक्समा राखिदिनु होला।